हेर्नुहोस् लाइट टाइट छ, यो दिएको छैन नपुर हामी आएको
जानुहोस् पकाउनु।
अहिलेसम्म कसले हेर्दैछ? कतिवटा जम्मा भएको छ?
किनभने यहाँबाट कोही बेला हाम्रो सर्भरहरू प्रब्लम हुन्छ, कोही बेला अप्रुभ हुनु अलिक टाइम लाग्छ कि छिटो बोलाएर पनि त्यो हाम्रो टाढो मान्छे आएर।
त्यसलाई हामी फोनमा दिनु सक्दैन, सिलगढीमा जस्तो मान्छेले घरमा पनि प्रिन्ट आउट गर्छ,
सब फोनमा
मेसेज त जान्छ कि, तर यसलाई हामी प्रिन्ट आउट पनि निकालिदियो भने नि, जुन चाहिँ सिलगढीमा आउँछ नि,
उहाँहरूले आफै जसको दुईवटा म्यासेज जान्छ उहाँहरूको आफै प्रिन्ट आउट गर्दा पनि हुन्छ।
गर्दा हुन्छ नि। त्यही त ल।
होइन, एकछिनमा के भन्नुहोस्।
अलिक राख्यो भने तपाईँको पब्लिकलाई अलिक सुविधा हुन्थ्यो नि, यो ओपन देख्थ्यो नि त।
के चाहिँ?
जग्गा अलिक खुला हुन्छ, यो ड्रजहरू त्यो अलिकति साइडमा किताब राख्यो भने, विषय राख्यो भने सबै टेबल अलिकति अगाडि आयो भने पब्लिकले चाहिँ ओपन स्पेस पाउनु पर्ने। फेरि मान्छेले एउटा भन्दाखेरि
टाइम त नदिन्छ।
हाम्रो त फेरि बिजनेसै नेगेटिभ छ नि त, बुझ्नु? सोच नै मान्छेको फेरि नेगेटिभ मात्रै। ल, अलिकति यो ओपन उयो गरिदियो भने क्लियर हुन्छ।
कहिले बनाएको सानो फेरि? ऱ्याम्प राम्रो बनाएको छ। रिकर्ड हुँदैछ। यो चाहिँ के हो भन त, न्यु बोर्न बेबीहरूको साह्रो पर्छ नि क्या, इमर्जेन्सीमा चाहिँ उताबाट नघुमाएर चाहिँ यताबाट सिधै आएपछि यहाँ निकुमा पसिहाल्छ क्या। यो चाहिँ इन्टेन्सिभ केयरहरू हो नि त नानीको।
यो चाहिँ राम्रो हो नि।
सो यहाँबाट डेलिभरी हुने बित्तिकै साह्रो भयो भने यता पसिहाल्छ नानीहरू।
यो
यही हुन्छ, एरिया सबै यतै हुन्छ। यहाँबाट भित्र अरू लुगा लाउनु पाउँदैन।
हौ खिच्दै फटाफट खुवाइदिनुहोस् त, म हेर्छु। खान्छ होइन डल्लै?
मिठै छ।
ड्राईमा छ त्यो।
यतिको राम्रो होइन, हस्पिटलमा कस्तो सफा छ अहिले, राम्रो छ, कम्प्लेन छैन केही पनि, केही कम्प्लेन छैन, सफा सुग्घर सबै दामी छ। हामी नि सधैँ यहाँनिर उठ्नेहरू हो, डक्टरहरू सबै राम्रो छ, सब दामी छ।
कम्प्लेन छ?
हाँ?
कहाँ का रहने वाला? कहाँ का रहने वाला? वीरभूम। बङ्गाली? बङ्गाली। के हो? समस्या। यो लोक नै।
यहाँ जे लेखेको छ त्यही दिनुपर्छ। मेनुमा जे लेखेको छ त्यही दिनुपर्छ।
यो एकदम राम्रो भयो। एकछिन ल, यसको चाहिँ नि यो चाहिँ के हुन्छ भन त, यो तलको जुन चाहिँ डायलिसिसको वेस्टेज जब जाने पानी चाहिँ नि त्यसलाई चाहिँ वाटर हार्भेस्ट गरेर चाहिँ यहाँ ल्याएर चाहिँ यो फेरि उयो गरेको है, रिइन्स्ट्रक्ट गरेको यो पानी चाहिँ फेरि रियुटिलाइज गरिदिएको क्या त्यो पानी।
यहाँ अझै ट्याङ्की बस्छ, 25,000 लिटर चाहिँ बस्छ।
हजुर, त्यो भएर चाहिँ यो रुम राखेको कि इक्जाम गर्नेहरू यहीँ आउँछ।
अनि त्यो तलको वार्ड चाहिँ यहाँ सानो छ नि त,
यो जिटिआइटी सबै हालेको, फिमेलको जम्मै हालेको।
त्यही हो सबै।
हजुर, अन्त यो चाहिँ बुढाबुढीहरूलाई राख्नुको लागि चाहिँ थियो, तर अब यहाँ सेन्ट्रलाइज भएको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर, सेन्ट्रललाई नै गराउँछु भन्नुहोस्।
त्यसो गर्नु हुन्छ एउटा पेसेन्ट र
एउटा अफिस हटाएको छ
अन्त पेसेन्टको टोइलेट चाहिँ
यहाँ चाहिँ के भएछ?
यो चाहिँ पुलिसहरूले चलाउँदैछ। यहाँ गाडी चाहिँ
यो पनि खाली गर्यो।
यो गरेको छ नि यहाँनिर मेरो स्टोर र उयो।
ए तपाईँको छ है?
हजुर, स्टोर र
ठिकै छ। होइन, अब वार्डमा भयो भने त सुविस्ता भयो नि त। तपाईँको अब यहाँ अफिस हटाइदिएर तपाईँहरूकै लागि हो नि त, वार्डलाई। ल, तपाईँ वार्ड इन्चार्ज हो नि त नि?
हजुर।
तपाईँको अफिस ठिकै छ। स्टोर राख्नु। ए सब कुरो स्टाफ स्टोर राख्नु।
अब्जर्भेसन रुममै त नै कि त एमआरआईको रुममा एमआरआई।
अब तपाईँहरूको सुविधाको लागि नुहाउने पनि आमाहरूलाई नुहाउने भए रेडी छ। तर यहाँ के हुँदैछ भने पहिलाको जनसङ्ख्याको आधारमा टोइलेटको पाइप चाहिँ सानो थियो रहेछ। ल, तपाईँहरूको जुन गुनासो सुनेर आएको हामी यो चाहिँ नानीहरूको लागि हो, पेडियाट्रिक वार्डको छेउमा। त्यसले गर्दाखेरि चाहिँ पेडियाट्रिक वार्डको नानीहरू आउनु लागि अब यहाँ चाहिँ सबैले अब यो चाहिँ किन बन्द छ भन्दा चाहिँ यसको बल्ल जुन यो नवीकरण गर्ने काम थियो, यो चाहिँ भर्खर मात्र सकेको छ र यसलाई चाहिँ अब यसमा चाहिँ पानीको जुन चाहिँ छ र अब विगतमा चाहिँ जुन तत्कालीन व्यवस्थाले यहाँको जनसङ्ख्याको आधारमा जुन चाहिँ बनाइएको थियो त्यो बनाउँदाखेरि सोरेजको पाइपहरू सानो थियो र अहिलेलाई चाहिँ के गर्दैछौँ भने बढ्दो जनसङ्ख्या अनि अस्पतालमा पनि दिनोदिन रोगीहरूको सङ्ख्या बढिरहेकोले गर्दा सोरेजको अस्पतालभित्रको जति पनि जाने मैला जाने जुन पाइपहरू थियो त्यो सानो भएको थियो, धेरै ठाउँमा ब्लकहरू भएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब सम्पूर्ण रूपले चाहिँ अस्पतालको चाहिँ त्यो पुरानो लाइन पाइपहरू चाहिँ ब्लकहरू भएको अनि सानो सानो जुन जुन चाहिँ त्यो सबैलाई निकालेर चाहिँ अहिले चाहिँ नयाँ पाइपहरू ल जडान हुने काम भइराखेको छ। त्यसले गर्दाखेरि अब जनतालाई पनि धेरै दुःख कष्ट हुनसक्छ, तर धैर्य गर्नुपर्छ केही दिन कि अब अस्पतालको नानीहरूको निम्ति यो पेडियाट्रिक वार्डमा जुन छ त्यसको छेउमा यो टोइलेट अब नानीहरूको लागि बनिएको छ। यो अरू यो ठुलोहरूको नानीहरू हेरचाह गर्ने जुन छ उनीहरूको लागि बनिएको छ है। यहाँ एउटा चेन्जिङ रुम पनि छ, चेन्जिङ रुम पनि हामीले बनाइदिएको छौँ कि रोगीहरू नानीहरू हेर्नु आउँदा आमाहरू बस्नुहुन्छ, बस्नुहुँदा उहाँहरूलाई लुगा बदली गर्ने, वार्डमा बदली गर्ने थियो। अहिले त्यो समयहरू अब वार्डमा लुगाहरू बदली गरेर बस्नुपर्दा असुविधाहरू भइरहेको थियो, त्यसको लागि पनि हामीले यहाँ एउटा चेन्जिङ रुमहरू आमाहरूको लागि मात्रै बनाइदिएको छौँ। र यसमा चाहिँ के भने अहिले यो सबै लाइन भएको छ र यसमा चाहिँ पानीको लाइन जुन चाहिँ छ पानीको लाइनको काम भइराखेको छ। अब 2-3 दिनभित्रमा यो पानीको काम पनि सकेपछि यसलाई अब चल्न हामी जनताको निम्ति समर्पित गर्नेछौँ। र अब यो भइसकेपछि चाहिँ अब एउटा जनताले पनि यसलाई आफ्नो सम्झेर जुन प्रकारले बनिएको छ, आधुनिक एउटा राम्रो प्रकारको जुन शौचालय बनिएको छ, यसलाई पनि प्रयोग गर्दाखेरि चाहिँ अब जनमानसले पनि यसलाई चाहिँ अलिकति राम्रोसँग आफ्नो सम्झेर हाम्रो हो भन्ने र यो मेरो हो भन्ने भावनाले यसलाई चलाइदियो भने चाहिँ धेरै राम्रो भएर जान्छ।
कहिलेसम्म कम्प्लिट हुन्छ होला? जनताले सबै राम्रै भयो, तर प्रब्लम चाहिँ टोइलेटकै हामीलाई आइराखेको छ।
हजुर होइन, टोइलेट चाहिँ बनिँदै आउँदैछ यसरी, टोइलेटको शौचालयहरू जुन चाहिँ छ अस्पतालमा बनिराखेको छ। तर यहाँ के थियो भने शौचालय बनेर मात्र भएन, यसको जुन चाहिँ आउटलेट पाइप जुन चाहिँ थियो, सोरेजको जुन चाहिँ मैला जाने जुन चाहिँ पाइपहरू थियो, त्यो पाइपहरू मैले अघि पनि भने विगतको जनसङ्ख्यामा हेरेर तत्कालीन व्यवस्थाले ठिकै थियो त्यो समयको लागि, तर अहिले बढ्दो जनसङ्ख्या, रोगीहरूको सङ्ख्या बढेकोले गर्दाखेरि त्यो सोरेजको पाइपहरू जुन चाहिँ थियो, आउटलेट पाइपहरू जुन मैला जाने पाइपहरू थियो, त्योहरू एकदमै सानो थियो। त्यसले गर्दाखेरि अहिले 4 इन्चीको पाइपहरू थियो लगाइएको थियो रहेछ र अहिलेलाई चाहिँ फेरि त्यो 4 इन्चीको पाइप हटाउँदै 10 इन्चीको पाइप जोड्दै, किनभने फेरि एकैचोटि स्वाटै काम गर्नु सकिँदैन। किन सकिँदैन भन्दा अस्पताल हो, प्रत्येक दिन यसलाई बन्द गरेर काम गर्नु पनि सकिँदैन है। त्यसले गर्दाखेरि चाहिँ के छैन, यसलाई चाहिँ अब पार्ट पार्ट गर्दै एउटा टोइलेट सक्यो पछि त्यसलाई खोलिदिएपछि फेरि अर्को टोइलेटको पाइप फेरि बदली गर्नु पर्यो।
कहिलेसम्म उपभोग गर्न सकिन्छ होला रोगीहरूले?
अब यो त यो नानीहरूको जुन चाहिँ पेडियाट्रिक वार्डको छ, यो हामी सप्ताह दिनभित्रमा जनताको निम्ति नै हामी खुल्ला गरिदिनेछौँ।
अरू वार्डमा पनि यस्तै सोच्नु भएको छ?
यही प्रकारकै शौचालयहरू चाहिँ सबै टोइलेट सबै वार्डमा नै बनिँदै जान्छ। र विशेष अब हामीलाई जनमानसको धेरै दिनदेखिको जुन समस्याहरू छ, यहाँको हाम्रो रोगीहरूलाई जुन चाहिँ पाउने असुविधाहरू जुन थियो, सुविधा दिनुपर्ने त्यो दिन सकेको थिएन भन्ने जुन चाहिँ थियो, अहिले धेरै सुविधाहरू पाउन थालेको छ। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल अनित थापाको निर्देशमै यसलाई यो हाम्रो पहाडमा अहिले किडनी पेसेन्टहरू धेरै बढेको छ, उनीहरूलाई कसरी हामीले डायलिसिसहरूलाई कसरी गर्न सक्छौँ। तर विगतको त्यो व्यवस्थामा र त्यो जनसङ्ख्यामा हेर्दा 5वटा बेडको डायलिसिस थियो सेन्टर छ, चलिराखेको छ। अब यसको अर्को चाहिँ हामीले जहाँबाट ओपिडी हटायौँ, पुरानो ओपिडी जहाँ चल्दै थियो र अहिले त हामीले नयाँमा स्थानान्तरण गरिसकेका छौँ। र त्यसमा पनि अहिले यो चाहिँ जुन चाहिँ छ पुरानो जुन ओपिडी हटाएछु तल्लो ग्राउन्ड फ्लोरमा, अब त्यहाँ चाहिँ हामीले ओपिडीलाई पुरानो ओपिडीलाई चाहिँ त्यहाँ सरिसकेको छ। अब त्यहाँ चाहिँ हामीले रिनोभेसनको काम सुरु भइसकेको छ नयाँ बनाउन। त्यहाँ चाहिँ हामीले अब 5वटा बेड फेरि बढाएर अब 10 बेडेड 10 बेडेडको चाहिँ डायलिसिस सेन्टर यहाँ निर्माण भइराखेको छ। हामीले जनताको लागि जुन प्रकारले कसरी सुविधा दिन सकिन्छ स्वास्थ्य विभागमा हामी दिने, तर धैर्य गर्नुपर्छ कि बिस्तारै बिस्तारै हामी काम गर्दै जाँदैछौँ र यो प्रकारकोहरू बनिँदै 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 आउँदैछ, एकै रातमा सबै हुँदैन। किनभने दार्जिलिङको जिल्ला अस्पताललाई सुव्यवस्थित बनाउनुपर्छ भन्ने सोच चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूको पनि भएकोले उहाँकै निर्देशमा हामीले अस्पतालमा दिनरात लागि परेर जुन कामहरू गरिरहेका छौँ त्यो काम गरिराखेका छौँ।
अहिले जनमानसमा एउटा एमआरआईको अलिक समस्या भइरहेको छ, यो कहिलेसम्म एमआरआई मेसिन ठिक हुन्छ होला?
हजुर, एमआरआईमा पनि जनतालाई समस्या भएको छ, हामीले बुझिराखेका छौँ। तर एमआरआईलाई पनि हामी यो जिल्ला अस्पतालभित्रै ल्याउँदैछौँ, किनभने यहाँ पारी छ, पर छ, पुरानो जसलाई हामी भिक्टोरिया अस्पताल भन्थ्यौँ, अहिले त ओपिडी भइसकेको छ, त्यहाँ थियो। तर त्यहाँ हुँदाखेरि चाहिँ के भने यहाँको उपचाराधीन जो एडमिटेड पेसेन्टहरू जो हुनुहुन्छ उहाँहरूको लागि असुविधा छ। त उहाँहरूको लागि असुविधालाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ के गरेको छौँ भने अब त्यसलाई पनि त्यो एमआरआईलाई पनि हामीले यहाँ सिफ्ट गर्नुको लागि त्यहाँको सायद टेक्निसियनहरू बोलाएको छौँ। उहाँ टेक्निसियनहरू आएर सब जग्गाहरू पनि हेरिसक्नु भएको छ बोलाएर पनि। र अब चाँडै त्यो एमआरआईलाई पनि यहाँ सिफ्ट गरेपछि चाहिँ हामीले यहाँ उपचाराधीन जो छ एडमिटेड पेसेन्टहरू छ उनीहरूको लागि पनि एमआरआई गर्ने सुविधा यहाँ होस् र सिटी स्क्यान पनि यहीँ छ अनि एमआरआई पनि यहीँ भएपछि चाहिँ दुईवटा एकै जग्गा भएपछि चाहिँ गर्छ। र त्यसको लागि हामीले अब पुरानो जुन चाहिँ भिक्टोरिया छ, अहिले जुन चाहिँ ओपिडी चलिराखेको छ नयाँ, त्यसको माथिल्लो तलामा हामी तपाईँहरूलाई फेरि आज देखाइदिन्छौँ लगेर कि त्यहाँ चाहिँ हामीले अब पुरा टेस्ट गर्ने सेन्टर बनाउँदैछौँ। त्यो पनि धेरै मात्रामा 90% काम सिद्धिसकेको छ। अब 10% काम सिद्धिपछि हामी त्यो पनि जनतालाई चाँडै समर्पित गर्नेछौँ।
जेनरल ल्याब चाहिँ त्यहाँ सोच्नु भएको छ।
जेनरल ल्याब चाहिँ त्यहाँ हुन्छ। अब जति पनि तपाईँको ब्लड टेस्टदेखिको लिएर तपाईँको जे पनि हुन्छ, जति टिबी पेसेन्टहरूको टेस्ट गर्नु पर्यो, कुनै गर्नु पर्यो भने अब यता अस्पताल आएर पनि ती ओपिडीकै माथिल्लो तलामा सम्पूर्ण रूपले हुन्छ। हामी तपाईँहरू पनि अहिले गएर पनि तपाईँहरूले हेरेर त्यसको जनमानसको लागि देखाइदिन सक्नुहुन्छ।